पूर्वी नेपालको उर्लाबारी आज अलिक शान्त छ। झिसमिसे उज्यालोले नयाँ दिनको सुरुवात गरेको छ। तर यो शान्ति केही क्षणका लागि मात्रै हो। सूर्यको आगमनसँगै यहाँका मानिस र प्राणीहरू आफ्नो लक्ष्यतर्फ दौडिने तयारीमा छन्। चिसो हुस्सुसँगै बहिरहेको बिहानको हावामा एक प्रकारको शीतलता कर्म गर्न प्रोत्साहन गर्दै बहिरहेको छ। घाम झुल्किन लागेको समय अँध्यारोमा उज्यालोको हावी हुँदै गर्दा उर्लाबारी 6 थाना अगाडि एउटा परिश्रमी महिला आफ्नो कर्ममा व्यस्त देखिनुहुन्छ। उर्लाबारी 7 की चावती राजवंशी बिहानको झिसमिसेमा तात्तातो भक्का तयार पार्दै आफ्नो कर्म गरिरहनु भएको छ। उहाँ 25 वर्षदेखि आफ्नो हजुरआमाबाट सिकेको यो सिपलाई निरन्तरता दिँदै आउनु भएको छ। इलाका प्रहरी कार्यालय उर्लाबारी अगाडि उहाँले बेचेको भक्काको स्वादले स्थानीयहरू मात्र होइन, राजमार्गमा आउने आगन्तुकहरूको पनि मन जितेको छ। यही सिपले उहाँलाई घर बनाउन समेत सफल बनाएको छ। भक्का राजवंशी समुदायको मात्र परिकार होइन, यो परम्परागत कला र संस्कृतिको धरोहर हो। चामलको पिठोलाई पानीमा मिसाएर विशेष प्रकारले बनाइने भक्का बाफमा पकाइन्छ। यसले गर्दा यसको भित्री भाग नरम र बाहिरी भाग हल्का गिलो हुन्छ। यसको मौलिक स्वादले यसलाई विशेष बनाउँछ, जुन चामलको प्राकृतिक सुगन्ध र ताजगीले थप उत्कृष्ट बनाउँछ। भक्का बनाउन चाहिने सिप र धैर्य हजुरआमाबाट सिकेकी हुँ, उहाँ भन्नुहुन्छ। यही परम्परागत परिकारले हाम्रो परिवारको गुजारा मात्र होइन, पहिचान पनि दिएको छ। उहाँको यो यात्रा नारी सशक्तिकरणको कथा हो। उहाँले आफ्नो कर्मप्रति इमान्दारिता देखाउँदै भक्का जस्तै नरम तर जीवनको कठोर चुनौतीलाई पगाल्ने अठोट प्रस्तुत गर्नुभएको छ। हरेक बिहान चिसो हावामा भक्काको बाफसँगै प्रस्तुत हुने यो सादगी स्वादले हरेक स्वाद प्रेमीका लागि एउटा अनौठो अनुभव दिन्छ। हामीले चावती दिदीसँग गरिएको अन्तरङ्ग कुराकानी अबको क्रममा।